श्रावणमा सोमबारको व्रत बसेर हामीलाई के मिल्छ त? हामी किन व्रत बस्ने त? धेरैको प्रश्न मनमा उब्जिएको हुनसक्छ। सामान्यतया गुरुजनहरूले भन्नुहुन्छ श्रावणमा व्रत बस्नुहोस्, यस्तो गर्नुहोस्, पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, त्यसो भए के मिल्छ त? किन व्रत बस्ने त? संसारमा हामी सबैलाई के मिल्छ भन्ने प्रश्न सबैलाई हुन्छ। यो गऱ्यो भने के हुन्छ, हामीले त्यो गर्नाले हामीलाई चाहिँ के फाइदा हुन्छ भन्ने प्रश्न सबैको हुन्छ। आउनुहोस्, आज हामी शास्त्रका आधारमा केही कुराहरूको चर्चा यस विषयमा गर्नेछौँ। यहाँहरू विभिन्न सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युबबाट हामीलाई हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट हजुरहरू हामीलाई हेर्दै हुनुहुन्छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। सामान्यतया सोमबार भन्ने बित्तिकै शिवजीको बारका रूपमा परिचितै छ। सोमबार भन्ने बित्तिकै शिवजीको उपासना, शिवजीको आराधना हामीले विशेष गर्ने गर्दछौँ। सोमबार चन्द्रमा यानि कि सोम भनेको चन्द्रमा हो। भगवानको शिरमा चन्द्रमा हुनुहुन्छ। भगवानले शीतलताको प्रतीकका रूपमा चन्द्रलाई आफ्नो शिरमा राख्नुभएको छ, ग्रहण गर्नुभएको छ, आफ्नो शिरमा शोभायमान गराउनु भएको छ। र भगवान शिवजीलाई भोलेनाथ भनिन्छ। संसारमा सबैभन्दा भोला भनेको भगवान शिवजी नै हुनुहुन्छ। दयानिधान, करुणानिधान, जसले संसार सबलाई भूत प्रेत पिशाचलाई पनि आफ्नो अगाडि पछाडि राख्नुभएको छ। संसारमा सबले अपमान गरेको, सबले छोडेका चिजलाई भगवानले ग्रहण गर्नुहुन्छ। त्यही भएर भगवानलाई भोला भनिएको छ। यति धेरै भोला हुनुहुन्छ, आफ्नो शत्रुलाई पनि भगवानले सदैव कल्याणै गर्नुहुन्छ। आफ्नो मित्रलाई त कुरै छोडिदिनुहोस्, आफूलाई मार्न भनेर आएको, आफूलाई गाली गर्न भनेर आएको सबलाई भगवानले कल्याण गर्नुहुन्छ, सबलाई भगवानले आशीर्वाद प्रदान गर्नुहुन्छ। यस्तो भोलेनाथको उपासना हामीले सोमबार गर्ने गर्दछौँ। र सोमबारको व्रत बस्नाले, सोमबारको पूजा गर्नाले, सोमबारको दिनमा जो पनि निराहार बस्नुहुन्छ, निराहार भनेको पानी पनि ग्रहण नगरिकन जो व्रत बस्नुहुन्छ, फलाहार आदि खाएर जो व्रत बस्नुहुन्छ र जसले जसरी व्रत बस्न सक्नुहुन्छ त्यो अनुसार आफ्नो श्रद्धा, प्रेम, भक्तिका साथमा जो जो व्रत बस्नुहुन्छ यहाँहरूलाई के मिल्छ त, किन व्रत बस्ने छ भन्ने कुराका धेरै प्रमाणहरू रहेका छन्। शास्त्रहरूमा धेरै व्यापक चर्चा गरिएको छ। किनभने श्रावण महिनामा शिवजीको उपासना यति धेरै महत्त्व छ। श्रावणमा शिवजीको उपासना गर्नाले त संसारमा नपाइने भन्ने कुरा केही छैन, हैन। संसारमा हामी सबैलाई चाहिएको छ भने धर्म, अर्थ, काम, मोक्ष, चार प्रकारका पुरुषार्थ जसलाई भनिन्छ। धर्म पनि, अर्थ भनेको धन सम्पत्ति, काम भनेको हामीले इच्छा गरे अनुसारका तृष्णालाई परिपूर्ण गर्ने चिजहरू, र अन्तिम भनेको मोक्ष भनेको यो संसारमा हामी जीवात्मा बनेर आएका छौँ। यो संसारलाई छोडेर जानका लागि गएर जुन परमात्मामा गएर मिल्नु जसलाई मोक्ष भनिन्छ। सालोक्य, साष्टि, सामिप्य आदि नाम गरेका मुक्तिका प्रकारहरू छन्। यही मुक्ति पाउनु नै हामी सबैको अन्तिम इच्छा बनिरहेको छ। अब सामान्यतया कुरा गरौँ, श्रावणमा मात्र नभएर सोमबार त यसै पनि अरू सोमबार पनि यहाँहरू व्रत बस्नुभयो, अरू सोमबारमा पनि यहाँहरूले उपासना आराधना गर्नुभयो भने यसै पनि व्यापक फल मिल्छ। तर पनि अझ त्योभन्दा पनि विशेष चाहिँ सोमबारको व्रत बस्नाले, श्रावण मासमै सोमबारको व्रत बस्नाले चाहिँ हजारौँ गुणा फलहरू बढी मिल्ने गर्दछ। किनभने कलीमा यस्तो वर्णन गरिएको छ, विशेष दिनमा विशेष कर्महरू जस्तो सूर्यग्रहण, चन्द्रग्रहण, हैन, प्रदोष, त्रयोदशी, यस्ता त्रयोदशी, चतुर्दशी यस्ता चिजहरूमा चाहिँ विशेष शिवजीको उपासना, शिवजीको आराधना गर्नाले अझ धेरै त्यसको हजारौँ गुणा, लाखौँ गुणा बढी पुण्य मिल्ने भएका कारणले गर्दाखेरि यी दिनहरूमा हामीले विशेष शिवजीको उपासना आराधना गर्ने गर्दछौँ। र विशेष गरेर श्रावणमा यहाँ शास्त्रका आधारमा केही कुराहरू वर्णन गरिएको छ। सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि, जुन विधि शास्त्रले वर्णन गरेको छ, शिवजीको उपासना गर्ने विधि वर्णन गरेको छ, हामीले भिडियोमा पनि राखेका छौँ, यहाँहरूले पनि हेर्नुभएको छ होला। दियो कलश गणेशको पूजा गर्ने, शिवजीलाई पञ्चस्नानद्वारा स्नान गराउने, बेलपत्र चढाउने, अक्षता चढाउने, जल चढाउने, यसरी शिवजीको उपासना गर्ने कति सहज छ शिवजीको पूजाको विधि। यो विधिले व्रत गर्ने र सकेसम्म निराहार सकिँदैन भने पनि फलाहार जे सम्भव हुन्छ त्यो ग्रहण गरेर व्रत बस्ने। र व्रत गर्नाले अब यहाँ वर्णन गर्दै हुनुहुन्छ, शक्ते नोपोषणम कार्यम अथवा निशिभोजनम, आफ्नो शक्ति अनुसारको व्रत गर्नुपर्दछ। अब सक्दै सकिएन, जस्तो कसैको त रोग छ, औषधि ग्रहण गर्नुपर्दछ, साह्रै समस्या छ भने के गर्ने त भन्दा आफ्नो शक्ति, यहाँ भन्नुभएको छ शक्ति नोपोषणम कार्यम अथवा निशिभोजनम, आफ्नो शक्ति आफ्नो सामर्थ्य अनुसार पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ, आराधना गर्नुपर्छ, शिवजीको पनि मन्त्र जप्नुपर्छ। र अब सकिएन, भोजन त नगरी नहुने भयो भनेदेखि पनि शुद्ध भोजन गर्ने, लसुन प्याज माछा मासु तामसिक चिजहरू नखाने, यसरी म विशेष चिजहरूलाई छोडेर हजुरहरूले सोमबारको उपासना आराधना गर्ने। अब त्यो पनि सकिएन, एक साग चाहिँ खानै पर्ने स्थिति भयो भनेदेखि निशिभोजनम भनेको रात्रिको समयमा भोजन गर्ने तर प्रातःकालमा भोजन नगर्ने, यसरी उपासना गर्ने। त्यो पनि सकिएन भनेदेखि चाहिँ शुद्ध सात्विक आहार गरेर बस्नुपर्छ। सकेसम्म व्रतको विशेष महत्त्व रहेको छ। व्रतको फल बारेमा वर्णन गर्नुहुन्छ, के के फल मिल्छ त? यदि श्रद्धाले, यदि विश्वासले साँच्चीकै भित्र हृदयबाट भगवान साम्ब सदा शिवजीलाई स्मरण गरेर, भोलेनाथलाई स्मरण गरेर सम्झेर यदि कसैले व्रत गर्नुभयो, यदि कसैले शिवजीको उपासना आराधना गर्नुभयो भने के के चाहिँ मिल्छ त भनेर व्यापक रूपमा वर्णन गर्नुभएको छ। अपुत्रो लभते पुत्रम, जसको पुत्र छैन, जसको सन्तान छैनन्, जसको सन्तति छैनन्, जसको सन्तान सन्तति कुमार्गमा हिँड्दैछन्, कुमार्गमा लागेका छन्, मातापितालाई माया गर्दैनन्, मातापितालाई वास्ता गर्दैनन्, कुमार्गमा लाग्दैछन्, भनेको मान्दैनन्, पढ्दैनन्, यावत समस्याहरू छ। सन्तानसँग सम्बन्धित, पञ्चम भावसँग सम्बन्धित सम्पूर्ण समस्याहरूको समाधानका लागि विशेष सोमबार शिवजीको उपासनाको महत्त्व रहेको छ। निर्धनो धनवान भवेत्, जो निर्धन छ, जसको धन छैन, सम्पत्ति छैन, धन सम्पत्ति नभएर साह्रै दुखी छ, साह्रै पीडित भएको छ भने पनि निर्धनो धनवान भवेत्, निर्धन छ भने पनि ऊ धनी हुन्छ। उसलाई भगवान शिवजीको आशीर्वाद यति धेरै धन सम्पत्ति मिल्छ। किनभने विद्या कामस्थ गिरिशम भनिएको छ, विद्याको लागि पनि भगवान शिवजीको उपासना गर्नुपर्छ। दाम्पत्यार्थम उमाम सतीम, अब दाम्पत्य जीवनको लागि पनि कसको उपासना गर्नुपर्छ? शिव पार्वतीको उपासना गर्नुपर्छ। जसको दाम्पत्य जीवन सुखमय छैन, जसको दाम्पत्य जीवन विवाह गर्नुभएको छ तर श्रीमान श्रीमतीका बीचमा झैझगडा भइरहन्छ, दाम्पत्य जीवन सोचेको जस्तो छैन, जस्तो विचार गर्नुभएको अनुसारको दाम्पत्य जीवन छैन, साह्रै दुःख पाउनुभएको छ, क्लेश मात्रै छ भने पनि यहाँहरूले शिवजीको उपासना, शिवजीको आराधना गर्नुपर्दछ। माता पार्वतीले सहित हुनुभएको शिवजीको उपासना गर्नाले सम्पूर्ण कुराहरूको प्राप्ति हुन्छ र शिवलोक प्राप्ति हुन्छ। गृहस्थीहरूका लागि त व्यापक रूपमा शिवजीको उपासना, हरेक दिन घरमा शिवलिङ्गको स्थापना अनिवार्य हुनुपर्छ, शिवजीको आराधना अनिवार्य हुनुपर्छ। र जोसँग धन छैन, अब गृहस्थीहरूका लागि मात्र होइन, जो अरू पनि कामना छ, जो विद्यार्थी छ, जो वानप्रस्थी छ, जो सन्यासी छ, जो जुनसुकै मार्गमा लागेको छ भने पनि त धन सम्पत्ति बिना त कलीमा त एक पाइला पनि कसैको चल्नेवाला छैन। त्यो भएर धनको स्थितिलाई पनि, जसलाई धन चाहिएको छ, सम्पत्ति चाहिएको छ, वैभव चाहिएको छ भने पनि शिवजीको उपासना, शिवजीको आराधना, शिवजीलाई मन्त्र जप्ने, शिवजीलाई जल चढाउने, शिवजीको उपासना गर्ने, यसरी गर्नुपर्छ। यो अनिवार्य रूपमा गर्नुपर्दछ र त्यो पनि मिल्दछ। अविद्यो लभते विद्याम इति धर्म विदो विदो, जसलाई पढ्न आउँदैन, जसलाई ज्ञान छैन, जो अज्ञानी भए जस्तो भएको छ, ज्ञान त छ तर ठाउँमा सदुपयोग हुन सकेको छैन, ज्ञान भएर पनि त्यो ज्ञान आफ्नो ज्ञान त छ तर त्यो ज्ञानले सदुपयोग केही प्राप्त गर्न सकेको छैन भने पनि उसले सदुपयोग गर्न सक्दछ, उसलाई त्यो सम्पूर्ण ज्ञानको सदुपयोग गर्ने मार्गहरू खुल्दछन्। र व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण भौतिक पदार्थमा जे जे कुराहरू चाहिन्छ, मानव भएर यो जन्मिसके पश्चात, मानव भएर यो संसारमा आइसके पश्चात उसले चाहेको तृष्णालाई परिपूर्ण गर्नका लागि उसले धेरै मार्गहरू रोज्दछ। हामी सामान्य संसारमा आएका जीवात्माले यो भए त्यो भए ऊ भए ऊ भए भन्दा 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 हामी यति धेरै जाल बनेका छौँ, सबै हामीलाई एउटा आनन्दको प्रतीक जस्तो मानेका छौँ। त्यो भए आनन्द मिल्ला, ऊ भए आनन्द मिल्ला, ऊ भए अलिकति राम्रो होला, ऊ भए नराम्रो होला भन्ने हामीले सबलाई बनाउँछौँ। तर यो ऊ भन्दा पनि हामीलाई आनन्द त कहाँबाट मिल्छ, हामीलाई आनन्द त केबाट मिल्छ त भन्दा केवल केवल भगवानको आशीर्वादबाट मिल्छ। भगवानमा हामीले जति धेरै हामीलाई पोजिटिभ गराउन सक्यौँ, जति धेरै हामीले आफूलाई भगवानमा प्रेरित गराउन सक्यौँ, त्यति नै हामीलाई आशीर्वाद भगवानको मिल्छ, त्यति नै भगवानको कृपा हामीलाई मिल्छ। त्यो भएर सबैले विशेष गरेर यहाँ धेरै वर्णन गर्नुभएको छ। फलश्रुति त यति धेरै छन् संसारमा, त्योभन्दा कुनै पनि कामना छैन जुन कामना संसारमै छैन, त्यस्ता कामनाहरू पनि भगवानले पुरा गराइदिनुहुन्छ। भगवानका लागि कुनै पनि गर्न नसक्ने, गर्न सक्ने, यो सम्भव हो, यो असम्भव हो भन्ने कुरा केही पनि छैन। मृत्युञ्जय, जसलाई के भनिन्छ त भन्दा देवादिदेव महादेव भनिन्छ, जसलाई मृत्युञ्जय भनिन्छ। मृत्युको मुखमा परेका जीवात्मालाई पनि अमर गराउने सामर्थ्य केवल शिवजीमा छ। मृत्युको मुखमा परेर मरण धर्ममा बाँधिएका जीवात्मालाई पनि मरण धर्मबाट छुटकारा दिलाउने सामर्थ्य केवल शिवजीमा छ, केवल भोलेनाथमा छ, केवल भोले बाबामा छ। त्यो भएर हामी सबले शिवजीको उपासना, सोमबारको व्रत गर्नुपर्दछ। सोमबारको किन व्रत गर्ने भन्ने कुरा हजुरले जानिसक्नु भएको छ। किनभने यो संसारमा हामीले जेसुकै चाहेका छौँ भने पनि यदि श्रद्धा र विश्वासका साथमा हामीले सोमबारको व्रत बस्छौँ भने विद्यार्थीहरूका लागि अध्ययन अध्यापनको क्षेत्र राम्रो हुनेछ, हैन। अब अरू पनि कुनै क्षेत्रमा हुनुहुन्छ, विदेश जान चाहनुभएको छ तर वर्षौँदेखि नभएर काम रोकिएको छ भने व्यापक रूपमा शिवजीको हामीले मयूर टेलिभिजनमा राखिसकेका छौँ भिडियो, शिवजीको कसरी उपासना गर्ने, कुन सोमबारबाट व्रत सुरु गर्ने, सम्पूर्ण कुराहरू राखेका छौँ। हजुरहरूले गएर हेर्नुहोला, सबै थोक जानकारी पाउनुहोला र यसरी शिवजीको उपासना गर्नुहोला। यो आज हामीले केही कुराहरूको सोमबार व्रत बस्नाले के फल मिल्छ हामीलाई भन्ने कुराको जानकारी मैले यो भिडियोमा टक्राएको छु। यहाँहरू सबैजनालाई शिवजीको आशीर्वाद मिलोस्। हर हर महादेव, जय शम्भो। अरू केही जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासालाई समाधान गर्ने प्रयास हामीले जसरी भए पनि गर्नेछौँ भन्दै म प्रस्तोता जीवन न्यौपाने बिदा हुन्छु। सेयर गर्नुहोला, ज्ञान बाँडे पुण्य मिल्छ। एक सेयर गर्नुभयो भने अरूले पनि थाहा पाउनुहुन्छ। हजुरले यो पनि सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरले आफ्नो ठाउँ पनि कमेन्ट गर्नुहोला र ओम नमः शिवाय सबैले लेख्नुहोला। हर हर महादेव, जय शम्भो। हजुर सबैको श्रावण महिना सुखमय व्यतीत होस्। हर हर महादेव।